केसी लगायतका अरू स्थानीय कलाकारहरू भोलिको कार्यक्रममा रहने पनि म जानकारी गराउँदै पुनः यहाँहरूलाई स्वागत अभिवादन टक्राउँदै थप छैटौँ पर्वत महोत्सवको बारेमा म थप जानकारी गराइदिनु हुन म पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं छैटौँ पर्वत मूल आयोजक समितिका संयोजक केदारनाथ शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एवं उद्योग उपाध्यक्ष, पर्वत उद्योग वाणिज्यका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, पूर्व केन्द्रीय सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्ष, गणित पत्रकार साथीहरू सबैलाई हार्दिक सम्मान एवं नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै कुरा छैन, हामी 4 दिन अगाडि पनि यहाँहरूसित बसेका थियौँ। पर्वतको सबै मिडियाहरूले एकदमै राम्रो प्रचार प्रसार गरेर सहयोग गर्नुभयो। अनुभूति गर्नु भएको छ, यहाँप्रति धेरै आभारी। 11 बजे प्रशासन गेटबाट र्याली सुरु गरेर हामी 1 बजीसम्म यहाँ आइपुग्यौँ। 1 बजे हामी छैटौँ पर्वत महोत्सवको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश प्रसाद तिमिल्सिनाज्यूको प्रमुख आतिथ्यतामा हामी छैटौँ पर्वत महोत्सवको उद्घाटनमा पुगेका लागेका छौँ। यसै गरी यो अस्तिको 2 दिनको पानीले अन्त भइरहेका मेला 2 दिन स्थगित भएर फेरि 2 दिन थप्दाखेरि अलिकति प्रभावित पऱ्यो। यहाँ सबै सामान हामी आजै तयार गर्न नसकिरहेको अवस्थामा यहाँका यी जो जो व्यवसायलाई हामीले सम्झौता गरेका थियौँ भोलि बिहानसम्म ठिकठाक पार्ने विश्वास व्यक्त गर्नुभएको छ, यहाँहरूले देख्नु भएको छ। यसका अलावा अन्य केही सुझावहरू छन् भने पनि यहाँहरूले दिनुहोला। धेरै कुराहरू प्रचार संयोजकजीले भनिसकेका हुँदा म पुनः यहाँहरूलाई हार्दिक स्वागत र आजसम्म जुन प्रचार गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन्छु। खानी फोटोसम्म दायाँ बायाँ गर्दै जुन खालको उत्साहसित बेचिएको थियो, भोलिपल्टबाट लगातार 2 दिन 3 दिन पानी पर्दा हामी त्यसरी गर्न सकेनौँ। त्यसकारण हामी कार्य समितिसित आबद्ध यहाँका सङ्घ संस्थाहरू सबैलाई ल तपाईँहरूको जिम्मेवारीमा प्याकेज टिकट यसपालि पास हुन्न, सबैको सहयोग हो। 500 रुपियाँमा सबै खालको इभेन्ट हेर्न पाइने प्याकेज टिकट बिक्री भइसक्यो र ती सङ्घ संस्थाले बेच्न लगेका टिकटहरू अहिले साँझसम्म मात्रै रेकर्ड आइपुग्ने हुन।
फेरि विगतका महोत्सवहरूमा पनि उल्लेखनीय सहयोग हामीले पाउँदै आएका थियौँ। यो 3-3 वर्षमा गरिने पर्वत महोत्सव हुनाले हामीले यसलाई यो वर्ष अलि मेहनत गरिरहेको हुँदा अहिलेसम्म मुख्य प्रायोजकको रूपमा प्रभु ब्याङ्क र त्यसै गरी प्रायोजकको रूपमा सनराइज ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क रहनुभएको छ भने सहप्रायोजकको रूपमा तपाईँ गरिमा ब्याङ्क, कृषि विकास ब्याङ्क, गोर्खा ब्रुवरी लगायतका संस्था हुनुहुन्छ भने त्यसै गरी 50,000 भन्दा माथि सहयोग गर्नेलाई हामीले विशेष सहयोगीको रूपमा लिएका छौँ र विशेष सहयोगी गर्ने मात्रै अहिलेसम्म 25 जनादेखि माथि 30 जनासम्म भइसक्नु भएको छ र समग्रमा कलेक्सन गर्दा 10, 20, 15, 20 गर्दै जाँदा हामी जाँदा अहिलेसम्म फाइनल भएको हामीलाई 50 लाखभित्रको आर्थिक सहयोगको आश्वासन हामीले पाएका छौँ, कमिटमेन्ट पाएका छौँ र त्यसलाई हामी लिस्टिङ गरेका छौँ र कति पैसा रसिद काटेर कार्यालयमा आएर बुझाउने र ब्याङ्क जम्मा हुने भएको छ र कति रकमहरू अब उहाँहरूले हामीलाई कमिटमेन्ट गर्नुभएको छ र महोत्सव सकिएपछि उहाँहरूसँग हामी लिन पर्ने हुन्छ। र यो आर्थिक गतिविधिसितै जोडिँदै जाँदा हामी स्टलहरूलाई पनि हामी आम्दानीको स्रोतमा लिन्छौँ र आज 15वटा होटल यहाँ बुक भइसकेको छ र अन्य स्टलहरू 150 स्टलहरूले 50% मात्रै दिएर यो महोत्सवको बिचमा उहाँले आफ्नो अन्य रकम भुक्तानी गर्नुहुन्छ र स्टल संयोजकले हाम्रो ब्याङ्क खातामा जम्मा गरिसक्नु भएको छ। हामी बढीमा 200 स्टल यो महोत्सव स्थलमा रहनेछन् र त्यसमा 30को हाराहारीमा निःशुल्क रूपमा हामीले स्टलहरू उपलब्ध गराउनेछौँ। त्यसै शैक्षिक प्रदर्शनदेखि लिएर रचनात्मक क्रियाकलापहरूलाई स्टलको रेट पनि थोरै रहेको छ। 10,000बाट स्टलको रेट सुरु भएको छ र व्यवसायिक स्टललाई 15,000 छ र पर्वत उद्योग वाणिज्य सङ्घकै व्यवसायीहरूलाई हामीले 25% छुट गरेका रहेका छौँ र यो वर्षबाट केही पर्वत कुसुमा बजारका व्यवसायीहरूले पनि यहाँ स्टलमा सहभागी हुनुभएको छ र हामीले धेरै होस् भन्ने अपेक्षा गरिरहेका थियौँ र यो आर्थिक अभियान कर्मिक रूपमा चलिरहेको हुँदा अहिले म यति नै भन्न चाहन्छु। स्रोतमा लिन्छौँ र यो वर्ष अलि बढी नै हामी उदार भएका छौँ, किनकि यो महोत्सवमा दर्शक र अवलोकनकर्ता चाहिन्छ, सम्मान चाहिन्छ भनेर नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिनुभएका 70 वर्ष नागेका वृद्ध वृद्धाहरूलाई र अथवा नागरिकता हेरेर 70 वर्ष पुग्नुभएका ज्येष्ठ नागरिकहरूलाई निःशुल्क रूपमा उहाँहरूलाई कुनै पनि प्रवेश पास, प्याकेज टिकट चाहिने छैन, स्वागत गर्दै हामीले महोत्सव अवलोकन गर्न दिनेछौँ। त्यसै गरी क ख ग वर्गको जुन अपाङ्गको परिचय पत्र पाउनुभएको छ उहाँहरूलाई पनि सम्मान स्वरूप निःशुल्क रूपमा महोत्सव अवलोकन गर्नुहुनेछ र अन्यको हकमा विद्यार्थीलाई 50 रुपियाँ र सामान्य नागरिकलाई 70 रुपियाँ गरिरहेका छौँ। र आजीवन सदस्यहरू जो पर्वत उद्योग वाणिज्यको आजीवन सदस्य लिइरहनु भएको थियो आजसम्म, उहाँहरूलाई पनि निःशुल्क रूपमा हामीले प्रवेश पासको व्यवस्था गरेका छौँ। वास्तवमा 1.5 करोडसम्म, 1 करोड 50 लाखसम्मको हाम्रो आर्थिक सङ्कलन हुन्छ भन्ने नै हो।
यो निरन्तर अब हाम्रो सक्रियतामा र सहयोगी निकायमा भर पर्ने हुनाले यो महोत्सव फाइनल हुँदासम्म नै यसको अन्तिम आँकडा आउनेछ।